हेलो साथीहरू, आजबाट म फेरि तपाईलाई मासिक रूपमा हामीले जुन भ्याट इन्ट्री गर्छौँ, भ्याट रिटर्न इन्ट्री, त्यो चाहिँ कसरी गर्ने भन्ने विषयमा जानकारी गराउन गइरहेको छु। सुरुमा म आईआरडी को वेबसाइट खोल्छु, www.ird.gov.np भनेर हैन, आईआरडी को वेबसाइट खोलेको छु र करदाता पोर्टलमा गएर क्लिक गर्नुहोस्। यहाँनिर करदाता पोर्टल अथवा ट्याक्स पेयर लगइन, अनि गएर यहाँ क्लिक गरिसकेपछि म जर्नलमा गएर पहिला पुरानो ट्रान्जेक्सन हेर्नको लागि मैले चाहिँ मेरो कम्पनीको आइडी खोल्छु। कम्पनीको आइडी खोलिसकेपछि सुरुमा त्यसपछि मैले पुरानो ट्रान्जेक्सन, अघिल्लो महिनाको ट्रान्जेक्सन हेर्नको लागि गएर यो ट्रान्जेक्सनमा क्लिक गर्छु। अनि यहाँनिर गएर मैले अहिले के गर्दैछु, भ्याट गर्दैछु र मैले यहाँनिर गएर सेलेक्ट भ्याटमा सेलेक्ट गर्दैछु। अनि यसपछिको प्रोसेस भनेको जुन मैले अब हेर्दैछु अघिल्लो महिनाको रेगुलर नभएर यहाँनिर गएर बस्दैछ 9 महिनाको होइन। अहिले मैले 10 महिनाको इन्ट्री गर्दैछु र मैले 9 महिनाको हेर्दैछु। यहाँ एकपटक क्लिक गरेँ, जस्तै मैले 9मा 1 एकपटक क्लिक गरेँ अनि त्यसपछि गएर यो आईमा गएर क्लिक गरेँ अनि यसरी यो देखाइन्छ र यसलाई तपाईँले प्रिन्ट गरेर राख्नु पनि सक्नुभयो, नभए फोटो खिचेर ए यो पुरानो भ्याट कति रहेछ हामीले पाउनुपर्ने सरकारबाट अथवा तिर्नुपर्ने, यो चाहिँ तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। माइनस ब्यालेन्स चाहिँ हामीले पाउनुपर्ने छ सरकारबाट। यसरी मैले काटेर फेरि यहाँनिर बाहिर आएको छु र अब म यो प्रोसेस सकिसकेपछि मैले चाहिँ अब भ्याट एन्ट्री गर्नुपर्ने हुन्छ, जसको लागि चाहिँ मैले भ्याटमा क्लिक गरेँ र भ्याट रिटर्न एन्ट्रीमा क्लिक गरेँ। अब यहाँनिर गएर प्रयोगकर्ताको नाम भनेको चाहिँ मैले सबै भ्याट नम्बर राख्छु, एउटा समिसन नम्बर आउँछ सबै राखिसकेपछि। इमेल आइडी कम्पलसरी छैन र फोन नम्बर कम्पलसरी छ, फोन नम्बर राख्नुहोस्। इमेल आइडी पनि राख्दा हुन्छ। अनि मैले रजिस्टर गरेँ। रजिस्टर गरेर जुन समिसन नम्बर देखायो यो समिसन नम्बर पछाडि गएर काम लाग्छ र तपाईँले फोटो खिच्नुहोस् अथवा टिपेर राख्नुहोस्। मैले फोटो खिच्दैछु, समिसन नम्बरको फोटो खिचिसकेँ। ल प्रोसिड गरेर म भित्र गएँ र यसपछिको प्रोसेस भनेको सुरुमा तपाईँलाई भ्याट नम्बर देखाइसकेको छ र मासिक के अरे खाताको किसिम भनेको छ अनि वर्ष भनेको छ। वर्ष मैले 2078 हाने, अहिले 2078 को एन्ट्री गर्दैछु र यहाँनिर गएर मैले मासिकमा एन्ट्री गर्ने गरेको छु र मैले मासिक हाने र कुन महिना भनेको छ। अब मैले यसभन्दा अगाडि 9 महिना भनिसकेपछि अहिले 10 महिना, 10 महिना भनेको माघ, माघमा क्लिक गर्ने। यसरी माघमा क्लिक गरिसकेपछि अब मेरो यहाँनिर गएर यो हल्का हल्का रेड ग्रे कलरको वाल देखाउँछ र यो वालमा हामीले भर्नुपर्ने हुन्छ। कर लाग्ने बिक्री भनेको छ। सुरुमा मैले सेल्स तपाईँले टिपेर राख्नु भएको छ अथवा फोटो खिच्नु भएको छ खरिद बिक्री खातामा, त्यो खरिद बिक्री खाताको सेल्स चाहिँ यहाँनिर लगेर राख्नुहोस्। अब म खरिद बिक्री खाता हेर्दैछु। यहाँनिर बिक्री भनेको छ र बिक्री खाता हेर्नु पर्यो। बिक्री खातामा मेरो कर लाग्ने बिक्री भनेको 8,81,596, 8,81,596, 8,81,596। यो चाहिँ नबिगार्नु होला, दुईचोटि तिनचोटि हेर्नुहोस् र कन्फर्म गर्नुहोस् अनि त्यसपछि बल्ल सबमिट गर्नुहोस्। यदि डेसिमल फिगरमा छ भने 50भन्दा माथि छ भने 1 बढाइदिनुहोस्, 50भन्दा कम छ भने 1 घटाइदिनुहोस्, राउन्ड फिगरमा लानुहोस्। जसरी यहाँ मेरो 48 थियो पोइन्ट र 48लाई मैले 48 हटाइदिएँ, 7 नै राखेँ। 1,14,607। तपाईँले एक्सेल सिट खोलेर यहाँ चेक गर्न पनि सक्नुहुन्छ अथवा क्यालकुलेटर खोलेर चेक गर्न पनि सक्नुहुन्छ। मलाई एक्सेलमा सजिलो हुने हुनाले मैले एक्सेल खोलेँ। कहिलेकाहीँ तपाईँलाई तपाईँका एकाउन्टेन्टहरूले गलत हिसाब दिन सक्छन् अथवा तपाईँले गरेकै हिसाब गलत हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँले यहाँनिर गएर चेक गर्न सक्नुहुन्छ। जस्तै म यहाँनिर गएर चेक गर्दैछु, यहाँ मैले ट्याक्सेबल एमाउन्ट हानेको छु, कर लाग्ने मूल्य, र is equal to हानेर यसमा क्लिक गरेँ इन्टु 13% र इन्टर गरेँ र 1,14,607 ठिक छ होइन, मिलिसकेको छ यहाँनिर। त्यसपछि बिक्रीमा जानुहोस्, कर लाग्ने खरिद भनेको छ, कर लाग्ने के अरे त्यसपछि पर्चेसमा जानुहोस्।
कर लाग्ने खरिद भनेको ट्याक्सेबल एमाउन्ट मेरो 7,02,400, 7,02,478 छ, 7,02,478 र 91,322, 91,322। म फेरि यहाँ चेक गर्छु, जस्तै 7,02,478, ए माथिकोलाई कपी गरेर तल पेस्ट गर्ने हुन्छ, नभए फेरि is equal to यहाँनिर क्लिक गर्नुहोस्, इन्टु 13 अनि पर्सेन्ट भ्याट भनेको 13% हुन्छ र 91,322 ठिक छ। उसको क्यालकुलेटरमा निक्लेको हिसाब र मैले एक्सेलमा गरेको हिसाब ठिक छ। अनि छुट यिनी कर लाग्ने पैठारी भनेको छ, मेरो विदेशबाट कुनै पनि सामान आएको छैन, अनि गएर छुट खरिद पनि छैन र छुट पैठारी पनि छैन। त्यो हुनाले चाहिँ म यहाँनिर गएर गत महिनाको मिलान गर्न बाँकी भनेको छ, मैले गत महिनाको मिलान गर्न बाँकी जुन तपाईँलाई अघि नै मैले लगइन गरेर जुन फोटो खिचेको थिएँ गत महिनाको 9 महिनाको माइनसमा ब्यालेन्स थियो, त्यो चाहिँ मैले यहाँनिर गएर फिलअप गर्नुपर्ने हुन्छ। अहिले यो महिना चाहिँ मैले 23,285 रुपियाँ चाहिँ मैले तिर्नुपर्ने हुन्थ्यो सरकारलाई। अब मैले अघिल्लो महिनाको मिलान गर्नु पर्दाखेरि मैले पाउनुपर्ने देखिन्छ 1,28,000, 1,51,479, 1,51,479 अघिल्लो महिनाको थियो। अनि अरू त्यति कम्पलसरी छैन भर्नुपर्ने र म यहाँ तल गएर अब टिक लाएँ। एक फेरि कन्फर्म गर्नको लागि म फेरि हेर्न चाहन्छु माथि गएर सुरुदेखि भन्छु र यहाँनिर गएर आफ्नो प्यान नम्बर देखाइसकेको छ र भ्याट नम्बर, अनि गएर यहाँनिर वर्ष हान्नुहोस् 2078 साल अथवा जुन महिनाको इन्ट्री गर्दै हुनुहुन्छ, यदि पास्टको इन्ट्री गर्दै हुनुहुन्छ भने त्यो पनि मिल्दछ, यहाँनिर गएर हान्नुहोस्। र मासिक भनेको महिना सेलेक्ट गर्नुहोस्, मासिक, चौमासिक अनि दुई मासिक भन्ने हुन्छ। अनि मैले महिना चाहिँ माघ महिनाको सेलेक्ट गरेँ। अनि यसै गरी गएर यहाँनिर गएर बिक्री भनेको छ र बिक्री कर लाग्ने बिक्री भनेको मेरो कति छ मैले फेरि एक फेर कन्फर्म गरेँ। बिक्री भनेको छ 8,81,596, 8,81,596 र मेरो भ्याट छ 1,14,607 अनि सबै ठिक छ। र खरिद चेक गर्दाखेरि 7,02,000 ट्याक्सेबल हान्नु पर्यो है यहाँनिर चाहिँ, भन्नुको मतलब कर लाग्ने बिक्री, यदि फेरि टोटल हान्नु चाहिँ भएन, चाहिँ ख्याल गर्नु पर्यो है तपाईँले। 7,02,478 ठिक छ, 7,02,478 र भ्याट छ 91,322 ठिक छ, सबै कुरा मिलेको छ। र अब मैले यहाँनिर टिक लगाइसकेको छु तल र गत महिनाको मैले मिलान पनि गरिसकेको छु। अब मैले के गर्नुपर्ने हुन्छ, सबमिट गर्नुपर्ने हुन्छ। सेभ गर्छु मैले पहिला, कन्फर्म अनि सबमिट कन्फर्म। रुजु नगरेसम्म तपाईँको विवरण आन्तरिक राजस्व विभागमा दर्ता भएको मानिँदैन भनेको मतलब अब मैले चाहिँ भेरिफाई गर्नुपर्ने हुन्छ। अब मैले ओके गरेँ, यहाँनिर गएर भेरिफाईमा क्लिक गरेँ अथवा ट्याक्स पेयर लगइन गरेर पनि भेरिफाई गर्न सक्नुहुन्छ। मैले चाहिँ यहीँनिर गरेँ भेरिफाई अनि यहाँ क्लिक गरेँ अनि यहाँ मैले युजर नेम र पासवर्ड हान्छु अनि प्रिभियस डेटको जुन पास्टको डेटको थियो कति पैसा थियो त्यो चाहिँ माइनसमा हान्नु पर्यो। यहाँनिर अघि नै हामीले नर्मल्ली हानेका थियौँ, माइनसमा हानेका थिएनौँ फिगर। यहाँनिर चाहिँ माइनस ब्यालेन्स मैले माइनस किनकि हाम्रो रिटर्न गर्नुपर्ने थियो 1,51,499 माइनस 1,51,499। अब भेरिफाईमा क्लिक गरेँ। सरी, मेरो यहाँनिर पासवर्ड चाहिँ रङ भएको छ। यो पासवर्ड चाहिँ हामीले अघि नै क्रिएट गरेको नभएर यो चाहिँ के भयो, जुन हाम्रो आइआरडीको हामीले पासवर्ड सेट गरेका छौँ त्यो चाहिँ हान्नु पर्यो। भेरिफाइड सक्सेसफुल्ली भनेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। सबमिसन नम्बर पनि दिएको छ। अब सबमिसन नम्बर यहीँबाट गरिसकेपछि काम परेन। यदि मैले ट्याक्स पेयर लगइन गरेर गरेको हुन्थ्यो भने चाहिँ त्यति बेला सबमिसन नम्बर हान्नुपर्ने हुन्थ्यो। अब प्रिन्ट प्रिभ्यूमा गएर अथवा हेर्न सक्नुहुन्छ। मैले यो महिनाको चाहिँ 10 महिना यहाँ हेर्न सक्नुहुन्छ, 10 महिनाको चाहिँ मैले इन्ट्री गरिसकेको छु र अझै मैले सरकारबाट पाउन पर्ने देखिन्छ। यहाँनिर गएर जुम गरेर हेर्न सक्नुहुन्छ। मैले गत महिनाको मिलान गरेँ, यो महिनाको यति थियो, 23,000 तिर्नुपर्ने थियो, गत महिनाको मिलान गरेँ र मैले पाउनुपर्ने देखिएको छ। अब मैले यो काटिदिएँ।
यसै गरी तपाईले आफ्नो व्यवसायको आफै नै हिसाब राख्न सक्नुहुन्छ। यदि तपाईले कुनै पनि कम्पनीमा काम गर्दै हुनुहुन्छ भने पनि अडिटरको सहायता बिना अथवा सरसल्लाहको लिने त सहायता लिनु पर्यो र यदि तपाईले अडिटरले गर्दै आउनुभएको छ यो काम भने तपाई एकाउन्टेन्ट हुनुहुन्छ भने तपाईले स्वयं पनि आफ्नो यो काम चाहिँ गर्न सक्नुहुन्छ, ट्याक्स पेयर लगइनमा गएर ट्याक्स इन्ट्री गर्ने। यसै गरी आजको सेसनमा मैले तपाईहरूलाई भ्याट रिटर्न इन्ट्री कसरी गर्ने भन्ने विषयमा जानकारी गराएको छु। हस्, धन्यवाद भन्न चाहन्छु। यदि भिडियोलाई मन पर्यो भने तपाईले लाइक कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईलाई कुनै कुराको आवश्यकता छ, जान्नुपर्ने छ आइआरडी को बारेमा र यो सम्बन्ध रिलेटेड कुनै पनि कुराहरूको बारेमा जान्नुपर्ने छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। हस्, धन्यवाद।